ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले नीति कार्यक्रम बजेट ल्यायो, ल्याइसके पछाडि सामुदायिक वनको सन्दर्भमा लिखित रूपमा भाषागत रूपमा राम्रो आएकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। वन मन्त्री लगायत हामी धेरै भेटघाट गऱ्यौँ। सरकारका निकायमा रहेका साथीहरूसँग हामीले चाहिँ यो विषय उठाउन जरुरी छ है भन्यौँ। सरकारले यो विषयलाई मनन गरेर जुन ढङ्गले अहिलेको सरकारले सामुदायिक वनको सन्दर्भमा बजेट, नीति, कार्यक्रम, विशेष गरेर नीति कार्यक्रम ल्याउनु भएको छ, यो सामुदायिक वनलाई उत्साहित गराउने ढङ्गले ल्याएको छ। म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यद्यपि समग्र बजेटको कुरा, समग्र पाटोको कुरामा चाहिँ आफ्ना मुद्दाहरूमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, अघि विद्युतको कुरा गर्नुभयो, विद्युत मैले पनि बाल्न पर्छ, विद्युत महासंघले त्यो कार्यक्रम आयोजना गर्यो भने सामुदायिक वन उपभोक्ता महासंघ नेपाल साथमा छ। खानेपानी महासंघले अथवा हामी सबैका कहाँ कहाँ समस्या छन् ती सम्बन्धित क्षेत्रमा नेतृत्व गर्ने साथीहरूले बुलन्द रूपमा उठाउनु पर्नेछ र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल तत्त ठाउँमा अग्रभागमा उपस्थित हुनेछ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म सरकारलाई अनुरोध गर्न चाहन्छु, जुन नीति कार्यक्रम लिखित रूपमा आएको छ यसलाई कार्यान्वयन गर्नका निम्ति अत्यन्तै गम्भीर ढङ्गले, सजिलो छैन। हामीले त्यस पछाडि पनि हिजो पनि हामी केही चरणमा कुरा गरिसकेका छौँ। मलाई लाग्छ एकदमै उहाँहरूले हामीले यसलाई कार्यान्वयन गर्छौँ यो भन्नका निम्ति मात्रै होइन भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यहाँ चुनौतीहरू छन्, सामुदायिक वनका कार्ययोजनाका अरू थुप्रै कुराहरू छन्, त्यतातिर सरकारले अझै गम्भीर ढङ्गले हेर्नेछ। जुन ढङ्गले सामुदायिक वनलाई प्राथमिकतामा पारेको छ यो नै अहिलेको महत्त्वपूर्ण पाटो हो भन्ने हामीले बुझेर सरकारलाई धन्यवाद दिएका छौँ। त्यसले गर्दाखेरि यो कार्यान्वयनको पाटो भोलि हेर्नेछौँ। हामी राम्रोलाई राम्रो, कमजोरीलाई कमजोरी भन्नेछौँ। कोही कमी कमजोरी भयो भने फेरि अस्ति त तिमीहरूले बधाई दिएका थियौ, आजै फेरि सडकमा आएछौ भन्ने स्थितिबाट हामी पछि पर्दैनौँ। यदि कहीँ कतै अंकुश लाउने काम भयो, यताउति भयो भने हामी त्यो पाटोमा पनि सचेत छौँ। त्यसले गर्दाखेरि फेरि पनि मैले सबै क्षेत्रले जुन खालको सहयोग गर्नुभयो, वन मन्त्री लगायत त्यहाँ भएका मान्यज्यूहरू, त्यहाँ भएका साथीहरूसँग जो जोसँग भेटेर हामीले छलफल गऱ्यौँ, उहाँहरूले जुन खालको सहयोग गर्नुभयो यसको परिणाम हो भन्ने हामीले महसुस गरेका छौँ र धन्यवाद दिएका छौँ। त्यसले गर्दाखेरि मैले अब धेरै कुरा केही भन्दिनँ। जुन तपाईँहरूका विचारहरू, तपाईँहरूका सुझावहरू, सल्लाहहरू सामुदायिक वनका निम्ति अत्यन्तै महत्त्वपूर्ण छन्। अहिले पनि सामुदायिक वनबाट अब समृद्धिमा जानका निम्ति विभिन्न खालका उद्यमहरू, पर्यटन विकासहरू अगाडि बढिरहेका छन्। कृषि वनका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। अब वृक्षारोपणको अभियान आएको छ। म कृषि वन सम्बन्धी फलफुल, जडीबुटी लगायतका वृक्षारोपण कार्यक्रम अगाडि बढाएर समृद्धिको यात्रामा अगाडि जानका निम्ति हामीले देशव्यापी रूपमा एउटा छलफल चलाइरहेका छौँ। त्यसले गर्दाखेरि यसमा तपाईँहरू सबै साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले फेरि पनि अनुरोध गर्न चाहन्छु।